यो मान्छेको पोस्टमा बिहान कुकुरले गु खानुभन्दा अगाडि र बेलुका शैतान सुतिसकेपछि पनि, राक्षसहरू 12 बजेपछि सुत्छन् भन्छ नि, सुतिसकेपछि पनि स्ट्याटस आउँछ के को बारेमा भन्दा बालेन र रविको विरोधको बारेमा। बिहान 40 मिनट अगाडि एउटा, 41 मिनट अगाडि अर्को, एउटामा चाहिँ रवि के अरे बालेनको श्रीमतीको विरोध गरे, बालेनको विरोध गर्नलाई, अर्कोमा रविको विरोध। रविको पछि लाग्ने युवा कस्ता अरे के, रवि लामिछानेको पछि लाग्ने मान्छे कस्ता भने घाइते, जो गोरिल्लाका घाइते छन्, जो मृतकका शहीदका बाबुआमा छन्, तिम्रो पार्टीमा छन्? छैनन् नि होइन। जसले चाहिँ यो देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ निस्केका छन्, त्यस्ता युवाहरू पढे लेखेका बुद्धिजीवीहरू छन् रविको पार्टीमा। अनि चाहिँ तिम्रो पार्टीमा चाहिँ कस्ता छ हेरे हौ तिमीले? तिम्रो पार्टीमा चाहिँ 2 करोड घुसकाण्डको त्यो ढाका कुमार उमा चामगाई, जसले चाहिँ सिंहदरबार जलाउन पेट्रोल सकियो, सिंहदरबार जलाउनेलाई खाजा खुवाउँदै खुवाउँदै हिँडे, त्यसपछि गएर जो चाहिँ काम गर्दाखेरि रक्सी खाएर काम गरेको थियो कर्मचारी हो त्यस्ता त्यस्ता, अनि त्यसपछि गएर बौला राई लिम्बूहरू चाहिँ तिमीहरूको पार्टीमा छन् के। अनि बिहान उठेदेखि बेलुका नसुत्नु जेसम्म, बिहानको 6 बजीदेखि बेलुकाको 2-3 बजीसम्म स्ट्याटस लेखेको लेखे लेखेको लेखे, खालि रवि र बालेनको विरोध गरेको गरे, एक एक मिनटमा रविको बालेनको विरोध गर्ने। अनि यस्तालाई चाहिँ धरानको जनताले जितेर पठायो भने धरानको जनतालाई पागल बनाउँछ यो मान्छेले, कसमै पागल बनाउँछ। त्यसैले यसपालि यो मान्छेलाई होइन के, गोमा तामाङ जुन घन्टी चिन्ह लिएर आउनुभएको छ देशको विकास गर्न, जहाँ चाहिँ घाइतेका आमा बाउदेखि लिएर घाइतेदेखि लिएर मृतकका आमा बाउहरू पनि समावेश हुनुभयो र जेनजीको माग पुरा गर्छु भनेर हिँड्नु भएको छ, उहाँलाई घन्टीलाई भोट दिएर बहुमत दिएर विजय गरेर पठाइदिनुहोस्। यो बौला धरानतिरै बौला र बसिरहेको छ, दिनरात स्ट्याटस हेरेर बसिरहेको छ। एक महिना कहिले बित्ला जस्तो भइसक्यो यो मान्छेको स्ट्याटस देखेर। ए भगवान, हालतै खराब गराइसक्यो। कति विरोध गरेको, कति विरोध गरेको।